सबैजनालाई शुभ बिहानी। गाउँघरमा बिहान उठिसके पछाडि दिनभरिमा के कति काम गरिँदैछ भनेर मैले तपाईहरुलाई यो भिडियो सामग्री अन्तर्गत रहेर मैले सम्पूर्ण जानकारीहरू अथवा मेरो दैनिकीहरू यो भिडियो सामग्रीमा कैद गरिरहेको छु। सबैजनाले हेर्नुहोला। बिहान उठेर सबैभन्दा पहिला टक्क आज भैँसी बिहाको 11औं दिन भयो, दुध खाँदैछु म। चिया खाने खासै बानी छैन अथवा चिया खाइँदैन, प्राय खाइहाल्यो भने पनि कालो चिया खाइन्छ। सबैभन्दा पहिला यो दुधको चुस्कीसँग मेरो बिहानीको सुरुवात भयो। आज घाम पनि लागेको छैन, सायद पानी पर्ला जस्तो छ। पोखरातिर लानलाई गाउँमा टन्न अम्लिसो छ, जति निकाले जति निकाल्न सकिन्छ यार अम्लिसो। अलि धेरै पुरानो भयो जस्तो लाग्यो। यो गाउँको लोकल टमाटर, यो कागती हो, अब यो पाकिसक्यो कागती। यो चाहिँ अन्तिम सुन्तलाहरू, अब हाम्रो बोर्डबाट सुन्तलाहरू पनि निक्लियो। यो चाहिँ टिपेर भोलि यसो पोखरा परिवारलाई खानको लागि टिपेर तयार गरियो। यसरी आज भैँसीलाई चोखाएर 11 दिन पछाडि हाम्रो भैँसी, सुत्केरी भैँसी, यो हाम्रो पाडो खिर, 11औं दिनको भैँसीको खिर, यहीँको बारीको लोकल काउली खाँदैछौँ हामी। काम कुनै पनि सानो ठुलो हुँदैन, मेहनत गर्नुपर्छ, दुःख गर्नुपर्छ। हामी यही काम विदेशमा गएर चाहिँ धेरै गर्न सक्ने, हाम्रो स्वदेशमा चाहिँ गर्न लजाउने, नगर्ने, दुःख मान्ने, त्यसले गर्दा हाम्रो यो गाउँघरहरू आज सुनसान बनेको छ। र गाउँमा जे फलाउन सके पनि अथवा फलाए पनि, जे रोपे पनि फल्छ, यस्तो उर्वर भूमि छ। त्यसैले सबैजनाले आफ्नो गाउँ आफ्नो ठाउँलाई धेरै दुःख गरौँ, मेहनत गरौँ, हरेक उब्जनी गरौँ ताकि हामीले लोकल खान पाइयोस्। मकै छर्ने चटारो सुरु भयो। आज बुवा, म, दाई भएर मकै छर्नको लागि चाहिँ हामी दिउँसोको काममा सुरु गरियो। लगभग 5 घन्टामा हामी हाम्रो यो मकै छरेर भ्याइन्छ। पछाडि यो ब्याकग्राउन्डको हाम्रो बाख्राको खोर हो भने यो चाहिँ हाम्रो माथिको घर हो, गाउँघर। सुन्तला, अलैँची, केराहरू, प्रशस्त फलफुलहरू छ भने यतापट्टि चाहिँ मजाको काफल। आमामामा, यो काफल यति धेरै फलेछ नि, बजारतिर भएको भए यसको मूल्य चाहिँ लगभग लगभग 20,000 30,000 चाहिँ कमाइ हुन्थ्यो कि। ल, गाउँमा यसको खासै खाने मान्छे नै छैन। मकै यति खनियो आज तिनवटा गरामा। म, मम्मी, बाबा, दाई भएर यति मकै खनियो। खेतको मकैहरू, एकोहोरो मकै। अब हेरौँ, अझै यति बाँकी छ, धेरै त छैन हाम्रो, यति बाँकी छ। हो, यो हाम्रो, यो सब हाम्रो बारी हो, खेत हो, हाम्रो गाउँ। यो टोप्रे झार हो, हाम्रो गाउँतिर यसलाई टोप्रे झार भन्छ। यो चाहिँ ज्वरो आउँदाखेरि, सन्चो नहुँदा, रुगाखोकी लाग्दा यो झारको चाहिँ हामीले औषधि बनाएर खाइन्छ। यो चाहिँ हाम्रो लसुन हो, लसुन प्याजहरू हामीले धेरै रोपेका छौँ यहाँ 4-5वटा गरामा, घरमा खानको लागि, हामीले हाम्रो होटलमा प्रयोग गर्नको लागि। र यो सँगै एक डोका घाँस पनि मकै खन्दै गर्दाखेरि बुवाले मम्मीले बनाएको घाँस भैँसीलाई लिएर हिँडियो। यो चाहिँ हाम्रो दिउँसोको खाजा, गाउँको एकदम सेलरोटी अर्ग्यानिक, यो गाउँकै मटर, घरकै आलु, यो चटनी है। ओहो, यो लप्सीहरू यार है, अब बजारमा यसको यति महत्त्व छ, गाउँमा यसरी रुखभरि फलेका छन्।
टिप्ने मान्छे छैन। ल आज यसो अलिअलि लप्सी टिपेर अचारलाई लिएर जानु पर्यो। ल हामी अब चाहिँ साँझमा यसरी एउटा खसी काटेर आज सबैजना बच्चाहरूको छुट्टी, सबैजना परिवार बसेर यसरी लगभग सकियो। कति किलो होला? 15 किलो त होला है मासु कम्ती, अनि अझ बढी होला। काटेर टक्क भ्याइँदैछ। अब नानीहरू के गर्दै हो अभिषा? ओहो है,